यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। हामी विश्वासीहरूले सांसारिक गीत सुन्दा के हुन्छ भनेर धेरैजनाको प्रश्न रहेको छ। अब त्यो प्रश्नको जवाफ दिनुभन्दा पहिले हामी यो भिडियोलाई हेर्नेछौँ। पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यो भिडियोमा तपाईँले राम्रोसँगले अवलोकन गर्नुभयो भने यो एउटा सांसारिक गीतहरू चाहिँ त्यहाँनिर प्रस्तुत गरिएको छ र सांसारिक गीतहरूको लेभल कहाँसम्म छ भन्ने कुरा हामीले देख्यौँ र सांसारिक गीतले चाहिँ मान्छेलाई कतिसम्म उथल पुथल गराउन सक्छन् र उसको जीवनमा कति सम्म चाहिँ जरो गाड्न सक्छन् भन्ने कुरा र आफ्नो वशमा कतिसम्म पार्न सक्छन् भन्ने कुरा यो गीतबाट हामीले हेऱ्यौँ। यस कारणले गर्दाखेरि बाइबलले पनि, परमेश्वरको वचनले पनि हामीलाई भनेको छ, हामी एकदमै होसियारी हुनुपर्छ, हैन? हामी भन्छौँ, हामी सोध्छौँ, साधारण गीत त हो, के हुन्छ र, गीत सुन्दाखेरि के हुन्छ र भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो मलाई पनि लाग्छ है, त्यो मलाई पनि लाग्छ। तर वास्तवमा के हुन्छ भन्दाखेरि नि, एउटा लत भन्ने कुरा चाहिँ सुरुवातमा नै त्यसले सबै कुराको असर पार्दैन। जस्तो कि उदाहरणको लागि कुनै पनि व्यक्ति रक्सीको लतमा पर्नुभन्दा अगाडि उसले आधा गिलास रक्सी खान्छ। हेर्नुहोस् है, आधा गिलास रक्सी उसले पिउँछ अनि आधा गिलास रक्सीले पनि उसलाई एकदमै झुमाइदिन्छ, एकदमै आनन्द दिन्छ। तर केही समय पछाडि त्यो आधा गिलास रक्सीले उसलाई चाहिँ लाग्दैन, लाग्न छोड्छ। अनि त्यसपछि उसले के गर्नुपर्ने हुन्छ त? अब एक गिलास पिउनुपर्छ उसले। अब एक गिलास पिउँदै गर्दाखेरि उसको आनन्द आउँछ उसलाई, तर केही समय, केही दिन पछाडि अनि त्यो एक गिलास रक्सीले पनि उसलाई लाग्दैन। अब उसले अर्को त्यसमा थप्नुपर्ने हुन्छ दुई गिलास। हुँदा हुँदै हुँदा हुँदै उसले चाहिँ मान नै सक्ने, मान भन्छ होइन, एक मान भन्छ, दुई मान भन्छ, त्यस्तो त्यस्तो पिउनेसम्म ऊ चाहिँ त्यो लतमा पसिसकेको हुन्छ अनि उसलाई थाहा नै हुँदैन है। संसारको कुनै पनि क्षेत्रमा लत भन्ने कुरा त्यसरी नै हो, बिस्तारै होइन ड्रग्सहरू लिन्छन् मान्छेहरूले। त्यसरी नै सांसारिक गीतको पनि लत हुन्छ है, सांसारिक गीतको पनि लत हुन्छ र त्यो गीतले हामी विश्वासीहरूले कतिसम्म प्रभाव पार्न सक्छन् भन्ने कुरा अहिले हामीले यो देख्यौँ। यो पनि एउटा लत हो। उनीहरूलाई त्यो किसिमको म्युजिक सुन्नको लागि, त्यो किसिमको म्युजिकमा डान्स गर्नको लागि, हेर्नुहोस् त, आफ्नो शरीरबाट रगत बगिराखेको उनीहरूलाई त्यो मतलब छैन, तर उसलाई आनन्द चाहियो क्या, भित्रबाट उनीहरूले आनन्द लिइराखेका छन् त्यो गीत सङ्गीतबाट है। त्यहाँ बजाउँदाखेरि तपाईँले देख्नुहुन्छ, अझ त मैले त यो एकदमै थोरै भिडियो मात्रै राखेको हो, खतरा खतरा भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ है। त्यहाँनिर चाहिँ ड्रम सेटहरू फुटाइराखेको, गिटारहरू फुटाइराखेको होइन, एकअर्कामा लडाइँ झगडा गरिराखेको, रगतै रगत होइन, शरीरभरि ज्यानभरि उनीहरूले पारिराखेको, त्यस्तो किसिमको आनन्द उनीहरूले लिन चाहन्छन्। हेर्नुहोस् सांसारिक गीतमा। अनि यसले कहाँनिर असर पार्दैछ त? उनीहरूलाई कुन कुन ठाउँमा चाहिँ उनीहरूको अट्याक हुँदैछ भन्दाखेरि हृदयमा अट्याक हुँदैछ। आनन्द कहाँबाट आउँछ? हृदयबाट आउने हो नि त, होइन? त्यो हृदयले कसरी प्रभाव पार्छन् भन्दाखेरि चाहिँ वाह कस्तो राम्रो दामी म्युजिक, हेर्नुहोस् है, होइन, झ्याङ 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 गिटार बजिराखेको छ, यति आनन्द आइराखेको छ त्यहाँनिर, होइन, ड्रम सेट त्यस्तै बजिराखेको छ, यति आनन्द मजा लिइराखेको छन्। कहाँ अट्याक गर्दैछ भन्दाखेरि नि सिधै हृदयमा अट्याक गर्दैछन् क्या त्यो गीत सङ्गीतले। अनि गीत सङ्गीतले त्यहाँनिर छुन थालेपछि, हृदयमा छुन थालेपछि के भयो? हृदय आनन्दित प्रफुल्लित हुन थाले, होइन? मानिसहरू त्यसपछि अनि त्यसैको तालमा, होइन, मानिसहरू झुम्न थाले, रम्न थाले, झगडा गर्न थाले। यो त्यो दुनियाँ त्यहाँनिर चाहिँ देखिएको दृश्यहरू देखिएको छ। त्यो किन भयो भन्दा भित्रबाट उसले जे गर्दैछ उसलाई एकदमै आनन्द आउँदैछ क्या, है, आनन्द आउँदैछ। सांसारिक गीतहरू पनि हामी हेर्छौँ भने चाहिँ एकदमै आनन्द दिने गीतहरू हुन्छ, होइन? हामीलाई कस्तो मनपर्छ नि कुनै कुनै सङ्गीत, वाह टक्क सुन्दाखेरि पनि कस्तो दामी, तर तपाईँको कहाँनिर आक्रमण गर्दैछ, अट्याक गर्दैछ? हृदयमा अट्याक गर्दैछ। वचनले के भन्छ? म तपाईँलाई एउटा खण्ड पढ्न चाहन्छु। हितोपदेश 4 अध्यायको 23 पदमा, सबै कुराभन्दा बढी असर, सरी, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस् है, जीवनको मूल नै कहाँ हो त? हृदय हो, है। हो, त्यो हृदयलाई नै उसले के गर्दैछ त? आफ्नो वशमा पार्दैछ, है। तपाईँले भन्दै हुनुहुन्छ होला कस्तो राम्रो म्युजिक, वाउ, तपाईँ त्यसमा झुम्दै हुनुहुन्छ होला, मजा लिनु हुँदै होला, होइन? तपाईँलाई त्यहाँ मजा चाहिँ कहाँबाट आइरहेछ? तपाईँको हृदयलाई के चलाइराखेको छ? त्यो गीतले हान्दैछ। अनि त्यो गीतले नि तपाईँको हृदयलाई चाहिँ बाँध्दैछ क्या। अघि मैले उदाहरण दिएको जस्तै आधा गिलास रक्सीले लाग्थ्यो भने अब तपाईँलाई त्यो गीत सङ्गीतबाट तपाईँलाई माथि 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 उठाउने काम गर्दैछ, है, माथि माथि तपाईँलाई उठाउने काम गर्दैछ, तपाईँको लतलाई चाहिँ उसले बढाउने काम गर्दैछ। अनि तपाईँ यस्तो एक दिन यस्तो सङ्गीतमा तपाईँ जहाँ पुग्नुहुन्छ, जहाँ चाहिँ यहाँ तपाईँले अघि देख्नु भएको दृश्य जस्तै तपाईँले आफूले आफूलाई चाहिँ खत्तम बनाउनुहुन्छ, है। त्यस्ता त्यस्ता गीत सङ्गीतहरू छन् संसारमा। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। हाम्रो हृदयमा चाहिँ गलत कुराको प्रभाव पर्न दिनु हुँदैन। आज मानिसहरू किन चाहिँ मर्दैछन् त? सुसाइड किन गर्दैछन्? यस्तै यस्तै गीत सङ्गीतहरूको कारणले गर्दाखेरि। उसले भनेको जस्तो सङ्गीत होइन, जस्तै कि अब केही दिन अगाडि एउटा बालकले चाहिँ सुसाइड गरेर मरे, होइन? 10-11 वर्षको बच्चाले चाहिँ सुसाइड किन गर्यो भन्दा उसले फ्री फायर खेल्न पाएनन् भनेर, है, फ्री फायर खेल्न पाएनन् भनेर। उसको हृदयमा के कुराले आनन्द दिइराखेको थियो भन्दा त्यो फ्री फायर गेमहरू खेल्न पाउँदै गर्दाखेरि ऊ एकदमै आनन्दित हुन्थ्यो। हेर्नुहोस् है, एकदमै आनन्दित हुन्थ्यो। तर बाउआमाले उसलाई चाहिँ फ्री फायर खेल चाहिँ खेल्न दिएनन्, अथवा ऊबाट मोबाइल छिनियो। अनि उसले भनेको जस्तो मोबाइल नपाएपछि, भनेको जसरी फ्री फायर खेल्न नपाएपछि उसले त्यहाँनिर चाहिँ झुन्डेर मरे। हेर्नुहोस् है, झुन्डेर मरे त्यो 11 वर्षको बच्चा। भन्न खोजेको कुरा के हो भने संसारको कुराहरूले चाहिँ हाम्रो हृदयलाई पनि आनन्द दिन्छ। संसारको तपाईँलाई होइन त्यो कुराहरूले आनन्द दिन्छ भन्ने कुरा यहाँबाट हामी बुझ्नुपर्छ। यस कारणले गर्दा हामी याद गर्नुपर्छ कि मेरो जीवनमा चाहिँ के कुराले प्रभाव पार्दैछ, होइन? दोस्रो कुरा, हामीलाई चाहिँ त्यो गीत सङ्गीतले चाहिँ शरीरको चाहनाहरू, विभिन्न चाहनाहरू चाहिँ उत्पन्न, होइन, के भन्छ त्यसलाई, सलबलाइदिन्छ क्या। शरीरको चाहनाहरू, शारीरिक अभिलाषाहरू त्यसले, त्यो गीत सङ्गीतले चाहिँ हामीलाई बढाइदिन्छ। जस्तो कि पहिलो यूहन्ना 2 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएको। संसारबाट, संसारिक गीतले चाहिँ तपाईँलाई यो चाहिँ कोबाट आएको रहेछ? के भन्छ, यो चाहिँ पिताबाट आएको होइन, यो संसार र शरीर र शैतानबाट आएको कुरा भएको कारणले गर्दाखेरि अनि तपाईँको जीवनमा चाहिँ होइन त्यो भोक जगाइदिन्छ, त्यो अभिलाषाहरू तपाईँलाई जगाइदिन्छ त्यो गीत सङ्गीतले, है। अनि र तपाईँले त्यो गीत सङ्गीतलाई तपाईँले समय दिएको दिए दिएको दिए गर्नुभयो भने तपाईँ आत्मिक कुरामा होइन, आत्मिक कुरामा तपाईँ पतन हुनुहुन्छ, तर तपाईँ सांसारिक कुराहरूमा चाहिँ तपाईँ जिउन थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई हाम्रो शरीरको चाहना, तपाईँले देख्नुहुन्छ मान्छेहरूले चाहिँ चोरी गरेको, अर्कालाई ठगेको, अर्कालाई लुटेको, अर्काको हत्या गरेको, के को लागि? पैसाको लागि, ड्रग्स खानको लागि, होइन? अनि त्यो के भन्छ, क्लबमा जानको लागि, किनभने त्यो क्लबमा जाँदै गर्दाखेरि चाहिँ उसले भनेको जस्तो म्युजिक सुन्न पाउँछ, भनेको जस्तो एउटा जोडी जोडी भएर एकदमै रिल्याक्स गर्न पाउँछ त्यहाँनिर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हैन उसले जे पनि गर्न सक्छ, हत्या पनि गर्न सक्छ, बाउ आमाको पनि हत्या गरेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि यो कुराले गर्दाखेरि के गर्छ त, शरीरको चाहना, शारीरिक अभिलाषाहरू पनि जगाइदिन्छ र यो चाहिँ पिताबाट आएको होइन भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलले स्पष्ट रूपमा भनेको छ। त्यसै गरिकन अर्को कुरा के हो भन्दाखेरि चाहिँ पवित्र आत्मालाई दुखित तुल्याउँछ। सांसारिक कुराहरूले चाहिँ हैन, सांसारिक गीत सङ्गीतहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ पवित्र आत्मालाई दुखित तुल्याउँछन्। कसरी हामी यो हेर्नेछौँ है। एफिसी 4 अध्यायको 30 पद, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। हामी वास्तवमा उद्धारको दिनको लागि हामीलाई छाप लगाइनु भएको छ, तर तपाईँ र म चाहिँ क्रिस्चियन भजन गीत सङ्गीतहरू सुन्न छोडेर, आराधनाको गीतहरू सुन्न छोडेर हामी संसारिक गीतहरू सुन्ने हैन, संसारकै कुराहरूको पछाडि दौडिने भयो भने हामीले पवित्र आत्माले दुखित तुल्याइराखेका हुन्छौँ। पवित्र आत्मा चाहिँ हामीसँग दुखित हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मेरो जीवनबाट चाहिँ पवित्र आत्मालाई दुखित बनाउने होइन, तर पवित्र आत्मालाई चाहिँ खुसी बनाउने व्यक्तिहरू तपाईँ र म हुनुपर्दछ। र भन्दै अन्त्यमा यहाँहरू सबैजनाको लागि एउटा पद म पढ्न चाहन्छु। यो पद चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कलस्सी 3:16 चाहिँ के भनेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ, परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता भजन स्तुति र आत्मिक गान गाऊ। हामी सबैजनाले ख्रीष्टलाई प्रेम गर्छौँ, ख्रीष्टलाई पछ्याउँछौँ, ख्रीष्टलाई माया गर्छौँ भने हामीले चाहिँ संसारको कुराहरूलाई, आफ्नो हृदयलाई खुसी बनाउने कुराहरू होइन, तर ख्रीष्टलाई चाहिँ मैले के गरेको मनपर्छ, ख्रीष्टलाई चाहिँ म कसरी जिएको मनपर्छ, ख्रीष्टलाई चाहिँ मैले कुन गीत गाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्छ। आमेन। आज तपाईँले ख्रीष्टलाई खुसी तुल्याउनको लागि तपाईँले गीत गाउनुहोस्। ख्रीष्टलाई खुसी तुल्याउने, ख्रीष्टलाई मग्न तुल्याउने बनाउने गीत सङ्गीतहरू तपाईँले गाउनुहोस्, सुन्नुहोस्। अनि वचनले भनेको छ, एकले अर्कालाई सिकाउने कुराहरूमा, एकले अर्कालाई अर्ती उपदेश दिने कुराहरूमा, एकले अर्कालाई चाहिँ बनाउने कुराहरूमा सदैव तपाईँ र म लागिरहनु पर्दछ भन्ने उत्साहको साथमा आज म तपाईँलाई यो भिडियो राख्दैछु। र विशेष गरिकन तपाईँ सांसारिक गीत के हुन्छ र सुन्दाखेरि भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने धेरै ठुलो प्रभाव पार्न सक्छ, हुन सक्छ, तपाईँको जीवन बर्बाद हुन सक्छ। र म चाहन्छु कि तपाईँको जीवन बर्बाद नभएको म चाहन्छु। तपाईँको लागि मेरो निरन्तर प्रार्थना छ। र विशेष गरिकन तपाईँले सुन्ने कुराहरूलाई पनि तपाईँको हृदय के कुराले चाहिँ आनन्दित भइराखेको छ याद गर्नुहोस्। कतै संसारको कुराहरूले, गेमले, गीतहरूले अनि संसारको विभिन्न कुराहरूले तपाईँको हृदयलाई चाहिँ तपाईँले भरिराख्नु भएको छैन है। याद गर्नुहोस्, कतै यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने तुरन्तै फर्किहाल्नुहोस् र ख्रीष्टको वचनमा भएको गीत सङ्गीतहरू सुनेर अनि प्रभुलाई महिमा दिनुहोस्। तपाईँ आफै पनि प्रभुको सेवकाई गर्दै अगाडि बढ्नुहोस् भन्दै उत्साहको साथमा यो वचनलाई यहीँ नै राख्न चाहन्छु। यो भिडियोलाई म अन्त्य गर्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस् र यहाँहरूको सेवकाईमा, काममा, परिवारमा प्रभुको प्रशस्त आशिषलाई घोषणा गर्दै छुटिन चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै सबैजनालाई जय मसीह।